हेलो गाइज, हेर्नु गाइज, आज म यहाँ बुटोल देवीनगर आइरहेको छु। देवीनगरमा यहाँ अब म मान्छे छोडेर फेरि रिटर्न ब्याक तानसेन जाँदैछु। अब यहाँ पानी पर्न लाग्छ हेर्नु, अब अलिअलि पानी पर्दा ठिकै छ, ठुलै पानी पऱ्यो भने फेरि हाम्रो सिद्धबाबा क्षेत्रमा पुरै पहिरो खसेर फेरि बाटो ब्लक हुन्छ हेर्नु गाइज। त्यही भएर म अब लगभग लगभग यहाँबाट यही पानी सिमसिम सिम पानी पर्दा पर्दै यहाँबाट म जान पर्ने हुन्छ। यदि फेरि पानी पर्दा पर्दै पनि यहाँ गएन भने फेरि म मेरो बास फेरि बुटोलमै हुन्छ।
अब अगर तुम लोग नए हो तो सब्सक्राइब करो, वो जो लाल वाला बटन है उसके साथ स्कैम करो या फिर महफिल जमाओ, मुझे नहीं पता, बस क्लिक हो जाना चाहिए।
आज पनि फेरि स्कुल छुट्टी हुने बेला भएको छ गाइज यहाँ, त्यही भएर भिडभाड भएको छ। अब म यो अहिले कहाँ छु भने यो देवीनगरको यो चौपारी, देवीनगर चौपारी भन्छ गाइज यो ठाउँलाई। अब म यहाँबाट राइट साइड लागेर राइट साइड गएर म ठिकै यो तिनकुने हुँदै मिलन चोक निस्किन्छु। यहाँ यस्तो घाम नलाग्दा पनि यस्तो पानी अघि त पऱ्यो होला के अरे, पानी पर्दा पनि यहाँ यस्तो गर्मी गर्मी छ हेर्नु गाइज। यो बुटोल ठाउँै यस्तै हो कि, पानी पऱ्यो भने हाम्रो पाल्पातिर बिहान पानी परेको पुरै जाडो भइसकेको छ।
ये बड़ी अच्छी बात कही आप।
पाल्पामा बिहान पानी परेर पुरै चिसो छ, जाडो पनि छ। यहाँ जाडो हुँदै हुन्न,
मस्त जोक मारा रे, ये हंस रे हलकट हंस।
यहाँ जाडो हुन्न हेर्नु गाइज। यहाँ भनेको सधैँ गर्मी हुने ठाउँ यो, गर्मीमा गर्मी हुने ठाउँ, जाडोमा एकदम जाडो हुने ठाउँ हेर्नु गाइज। यो बिहानदेखि हिँडेको हेर्नु गाइज, आज म दुईचोटि, एकचोटि भैरवा एकचोटि बुटोल आइपुगेँ। अब छिटो गएको भए त छिटो पाल्पा पुगे भए अझै एकचोटि आउनु थियो। अब भयो, अब नजाने, अब यही दुईचोटि काफी छ। अब दुईचोटि आउने जाने गरेँ हेर्नु गाइज आज म। अब फेरि पाल्पातिर ठुलो पानी परेछ, यता बुटोलतिर परेको छैन फेरि। यो स्कुटी अब म तिनकुने आएँ, अब म जान्छु अब मिलन चोकतिर, सिधै सिधै गएर मिलन चोक जान्छ हेर्नु है। यही हो यो मिलन चोक गयो है। यस्तो हेर्दा मौसम हेर्दा एकदम कुल देख्नुपर्छ होला हेर्नु गाइज, तर मैले यहाँ भित्र एसी त लगाएर बसेको छु, यहाँ बाहिर गर्मी छ अझै पनि। मान्छेहरू पनि ल ल के गरेको होला हेर्नु। अब हेर्नु मिलन चोक आइपुगिसकेँ। अब म जान्छु लेफ्ट साइडतिर, तानसेन पाल्पा जाने बाटोतिर। यहाँबाट सिधै गएपछि तानसेन पाल्पा हुन्छ। हो यो गाडी हो कि गाइज हेर्नु, अहिले मलाई एकदम मन परेछ क्या यो गाडी। यो गाडी इलेक्ट्रोनिक वाला गाडी हो यो। यो बुटोलमा ई ड्राइभ के के भन्ने सफ्टवेयरबाट यो चाहिँ एकदम अनलाइनबाट चल्छ कि यो गाडी। राम्रो छ हेर्दा त एकदम राम्रो छ, तर गाडी पनि महँगो छ होला। आएर पाल्पातिर कतिको सक्सेस हुन्छ अब यो। राम्रो छ तर हेर्दा पिङ्क कलरको युनिक कलरको देखेको छ। पहाडी बाटोमा कतिको सक्सेस छ। फेरि उहाँ गएर लगाएर ठाउँमा पुगेन भने हाम्रो गाडी दिए हुन्थ्यो के अरे मिलाएर
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना?
हामीले लिन्थ्यौँ, तर पाल्पाको अरू दाजुभाइहरूले पनि लिने भनेछ। त्यही हो, घर घरमा चार्ज गर्ने ठाउँ पनि त्यस्तो छैन हाम्रो, फेरि घरमै घरमै गाडी पनि जाँदैन, त्यही भएर पनि हामीलाई जाँदै जागर चलेको छैन। अब बुटोल जस्तो ठाउँमा घर भएको भए ठ्याक्कै घर अगाडिमै गाडी गएको भए त ठिक हुन्थ्यो।
गाडी पनि जाँदैन। ल यो साइकल कहाँबाट आएको यो?
कौन है ये लोग? कहाँ से आते हैं ये?
साइकललाई त हुन्न, साइड पनि हुन्न, साइकललाई साइड पनि चाहिन्न, साइड पनि हुन्न। साइकल भनेको साइकलै हो क्या। अब त्यो कता के साइड हो थाहा हुन्न उसलाई, जता मलाई उसलाई जानै पर्ने ठाउँमा गए भयो। ल कुरा गर्दा गर्दै हेर्नु गाइज, यो हस्पिटल लाइन पनि आइपुगिसकेँ म। अब म यहाँबाट हल्का राइट साइड लागेर पाल्पातिरको बाटोमा जाँदैछु। ए बहिनी रोक न, के गरेको बहिनी तिमी पनि? ए भन्ने मान्छेलाई आजकल मान्छेलाई केही भन्न पनि हुन्न, नभन्ने पनि यस्तो गर्छ। अब गाडी देख्दा देख्दै पनि सट्टै आइहाल्छ। हेर्नु गाइज, यो हो ट्राफिक चोक। ट्राफिक चोकमा अब म मान्छे खोज्छु, एक दुईजना कोही भेटिन्छ कि पाल्पा जाने। पाल्पा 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 भन्छु,
तो क्या नाचूं मैं?
कोही ठिकै चढ्न आएछ भने म लिएर जान्छु, नभए त एक्लै भए पनि घर त जानु पर्यो। मान्छे यहाँ छैन। ओ गाडी कता हो गाडी?
मार साले का खोपड़ी तोड़, खोपड़ी तोड़ साले का।
कता जाने? पाल्पा पाल्पा। कसले हो मलाई सिटी बजाएको छ एकदम, सिटी बजाएर रोके जस्तो लागेको। ए हाम्रो ईश्वर दाइ पो रहेछ। ईश्वर दाइले पुरा मलाई यहाँ सामान दिन आएको होला नि फेरि श्रीनगर समितिमा लैजाउँ। बाबु कहाँ जाने हो? हजुर दाइ भन्नु, कहाँ लैदिनु पर्यो?
अफिस।
अफिसमा कि माथि काउन्टरमा?
भेटै पारे खुल्ला भए अफिसमै, नभए गणेश हाइस काउन्टरमा है।
अँ आइसक्नु ल, त्यहाँ पनि खबर दिनु है।
ल।
ल अब मान्छे नपाए पनि सामान पाइयो हेर्नु गाइज। अब हामी जान्छौँ यो पाल्पा बस लाग्ने ठाउँ हेर्नु यो गाइज। यो चाहिँ यहाँ चाहिँ हामीले मान्छे हाल्न चाहिँ पाइँदैन है, यहाँ मान्छे हाल्न पाइँदैन, फेरि रिसाउला नि हाम्रो दाजुभाइहरू। यो सट्टीमै माथि लुकी लुकी मान्छे हाल्ने हेर्नु त। त मान्छे पनि छैनन् के, यहाँ पुरै पानी पर्ला अँध्यारै भएछ, मान्छे पनि छैनन्, मान्छे पाइएन आज। आज बुटवलमा मान्छे पाइँदैन, आज एक्लै जाने त होला नि, एक दुईजना यसो पाए भए हुन्थ्यो भनेर हो। खै मान्छे पनि कोही उभिएको छैनन् बाटोमा। ए यो गाडी पाल्पाको गाडी त यहाँ छ, अब यो गाडी गइदिँदा यसले लैदिइहाल्छ नि मान्छे। झ्याउ भयो त, झ्याउ भयो गाइज, झ्याउ भयो। पाल्पाको मान्छे यहाँ आइसकेको छ हेर्नु गाइज। अब त्यहाँ मान्छे त छ, बस पनि यहीँ छ आज। अब त्यो गयो भने रोक्छु कि नगए ठिकै छ। पाल्पा पाल्पा तानसिन पाल्पा, पाल्पा पाल्पा पाल्पा। गाइज मान्छे भेटेन, अब म जान्छु। मान्छे छैनन् कोही पनि, अब म जान्छु। यो बुटवलमा पुरै अँध्यारो अँध्यारो हुन लाग्यो कि, त्यही भएर हो, के गर्ने होला। एक राउन्ड हानिदिन्छु, चेपरे पर्ला।
तो क्या नाचूं मैं?